हामी अन्यायमा परेर हाम्रो विद्यार्थी त्यहाँ मर्नुपर्छ भने भोलिको दिनमा हामीले के के गर्नुपर्छ? अब हामी युवाहरू चाहिँ तयार भएर त्यसको लागि सेटअपको लागि चाहिँ हामी माइतीघर मण्डलामा आइसकेका छौँ।
यो सुनौँ अनि सबैले सेयर गरौँ है।
भारतीय जनता पार्टी के उड़ीसा के मुख्यमंत्री मोहन चरण
विद्यार्थीको खेदाखेद थियो, होइन? होइन?
नेपाल विद्यार्थीहरू खेदाखेद भएको थियो।
थियो, होइन? किन विद्यार्थी फर्के फेरि?
यो सुनौँ अनि सबैले सेयर गरौँ है।
भारतीय जनता पार्टी के उड़ीसा के मुख्यमंत्री मोहन चरण मांझी जी, आपसे सीधा बिल्कुल प्रश्न है, जो केआईटी यूनिवर्सिटी में जो बच्ची की आत्महत्या, जो एज ऑफ now जो पहले से जो समझ में आ रहा है पुलिस के जो दत्ता सिंह है उनके स्टेटमेंट के हिसाब से, वहां पर आपसे ये सिर्फ सीधा प्रश्न ये है आपसे कि जो ये टीचर्स बच्चियों को धमकाते, नेपाल की ये बच्ची है, उसको लमसाल जो प्रकृति लमसाल बच्ची है जिसका अब इसमें हत्या आत्महत्या अगर पहली जो प्राइमा फेसी के हिसाब से अगर माने, इसको जो ये टीचर्स धमका रही हैं, मेरा आपसे मुख्यमंत्री जी से जो भारतीय जनता पार्टी के उनसे एक प्रश्न ये है, सीधा प्रश्न ये है, आप ये बताइए कि आपके राज्य में वो जो टीचर्स है, प्रोफेसर जो महिलाएं हैं, दो महिलाएं जो इन बच्चियों को धमका रही हैं कि तुम लोग यहां से निकलो, तुम नेपाल के हो और दिख मत जाना वरना तुम पे डिसिप्लिनरी एक्शन होगा, इन प्रोफेसर्स के खिलाफ क्या कार्रवाई की आपने? क्योंकि सवाल क्यों बड़ा है, ये प्रोफेसर्स एहसान कर रही हैं, कोई पैसे मिलते हैं, फ्री में कोई नहीं पढ़ा रहा, पहली बात। दूसरी, कह रही हैं कि 40,000 लोगों को फ्री में पढ़ाया। कौन से आदमी ने 40,000 में फ्री पढ़वाया? केआईटी उड़ीसा जो यूनिवर्सिटी फ्री में पढ़ा रहे हैं। और ये आप यहां पर मुख्यमंत्री साहब और पूरी सरकार की जिम्मेदारी ये है कि ऐसी जो लेडीज हैं जो कि प्रोफेसर्स हैं, इनको उड़ीसा नहीं पूरे भारत के अंदर कहीं पर भी नौकरी नहीं मिलना चाहिए। एहसान नहीं कर रहे कोई, पैसा मिलता है आपको, गुरु शिष्य परंपरा है, अगर आप गुरु के जैसा व्यवहार करेंगे तो शिष्य भी शिष्यों के जैसा व्यवहार करेंगे, लेकिन आप चंडाल बनोगे तो फिर बच्चों से क्या आशा करते हो? उसके बाद बच्चे बेचारे, वो बच्चियां वहां पर बैठी हैं, 20 लड़कियां, वो सुन रही हैं। यहां पर आद्विक श्रीवास्तव करके एक लौंडा है, आद्विक श्रीवास्तव, जिसके इसका एक्स बॉयफ्रेंड था, ऐसा की रिपोर्ट्स बता रही है, और वो उसने इसको इतना परेशान कर दिया। मेंटल हरासमेंट के खिलाफ क्यों नहीं क्लियर कट कानून की गाइडलाइन के हिसाब से इनको सजा, सबसे कठिन से कठिन सजा दी जाती है। यहां पर यह है, फिजिकल हरासमेंट तो बात अलग है, लेकिन ये बात वही है, अबेटमेंट टू सुसाइड नहीं लगेगा इसके ऊपर, वो ठीक है बाद में देखेंगे, क्योंकि अभी तो सबसे बड़ा जो दत्ता सिंह है, जो इनके कमिश्नर ऑफ पुलिस है, उनका जो स्टेटमेंट है उसके अनुसार ये है कि फॉरेंसिक्स के लिए लैपटॉप और मोबाइल ले लिया गया है, जो कि फॉरेंसिक एनालिसिस होता है, उसके बाद पूरी कहानी पता चलेगी, पूरी चीजें सामने आएंगी। बच्चों जो उस यूनिवर्सिटी के बच्चे हैं, जो नेपाल के हैं, भारत के, इन सब ने मिलके, हाँ मैं कोई भी वायलेंट प्रोटेस्ट का कभी समर्थन नहीं करता हूं, लेकिन जो पीसफुल प्रोटेस्ट हो रही है मैं आपके साथ हूं, आप कानून को अपने हाथ में मत लीजिएगा और इसके जो भी हम पूरा प्रयास करेंगे, मैं आपके साथ हूं जहां तक इस लड़ाई को ले जाना पड़े। बात यहां पर यह नहीं है, एक नेपाल से बच्ची आती है, अपमान कर रहे हो गोरखों का, यार कैसा करते हो यार, हमारे मित्र देश है, हमारे साथ के लोग हैं, वो बच्चे वहां से पढ़ने आते हैं, यहाँ पर इस भरोसे पे आते हैं, उस बाप के बारे में सोचा? और तुम जो प्रोफेसर हो, ये दो लेडीज उस बच्ची का चरित्र हनन कर रहे हो। अच्छा, आपका चरित्र तो साफ दिख रहा है वहां पर, बच्चियों से जिस तरीके से बात करो, इतनी बदतमीजी से, ये प्रोफेसर्स हैं, वो तो ऐसा है। और ये मुख्यमंत्री साहब आपसे बिल्कुल क्लियर कट डिमांड है इस बात की, और जो आपकी सोशल मीडिया टीम है मुख्यमंत्री साहब की, आपको जिम्मेदारी है, उड़ीसा की जो मुख्यमंत्री भाजपा के, उनकी जिम्मेदारी है आपके सोशल मीडिया टीम की कि आप लोगों को क्या कार्रवाई हुई है ये आपको डालना चाहिए ऑफिशियल अकाउंट से। ऐसे में ही भरोसा टूटता है लोगों का। तो ये जिम्मेदारी आप चुने गए, आपकी जिम्मेदारी है, तो ये करिएगा। अब इसके बाद ये जो लौंडा है, ऐसे तो हजारों केस होंगे, हमें ये करना पड़ेगा ना, लड़कियों के साथ साथ जरा लौंडों को भी सभ्यता और लौंडों को भी बहुत सारा कुछ सिखाना पड़ेगा हमें पर। और ये जो अद्वैत श्रीवास्तव करके है, इसकी फोटो बाहर नहीं आई, अजीब टाइप के कार्टून लोग हो। वो बच्ची जिसके साथ ये हुआ उसकी फोटो बाहर घूम रही है, इस लौंडे का। हाँ, इसको तो सीधी सी बात है, क्योंकि अबेटमेंट तो एक चीज है, लेकिन इस पर क्लियर कट मर्डर क्यों नहीं चलता? मर्डर के चार्जेस लगना चाहिए फॉरेंसिक एनालिसिस के बाद, क्योंकि मैं बगैर उसके पहले कुछ बोलना नहीं चाहता हूं। लेकिन बच्चों, मैं आपके साथ हूं, मैं आपके साथ हूं, जो केआईटी में उड़ीसा में जो प्रोटेस्ट चल रहा है पीसफुल मार्च के, मैं साथ हूं, और मुझे पूरा भरोसा है कि आपको इस बात का न्याय मिलेगा। बच्ची की जान कोई नहीं लौटा सकता, लेकिन आगे ऐसा कुछ ना हो उसके लिए हमें प्रयास करते रहना चाहिए। आप अपना ध्यान रखिएगा। जय हिंद, वंदे मातरम, इंकलाब जिंदाबाद, भारत माता की जय।
तिम्रो देशको बजेटभन्दा मेरो युनिभर्सिटीको बजेट धेरै छ, तिमीहरूलाई फ्रीमा खुवाइरहेको हो हामीले भन्दै त्यहाँ भएका विद्यार्थीहरूलाई बाहिरबाट बाउन्सर बोलाएर कुटपिट गर्दै रातारात रेलवे स्टेसनमा लगेर छोडिन्छ। हाम्रो नेपाली विद्यार्थीहरूको हालत यो छ अहिले, होइन? अनि हाम्रो देशमा बसेका सरकारवालाहरू अहिले यो पर्टिकुलर घटनालाई लिएर के गरिराख्नु भएको छ?
परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय के गरिरहेको छ? किन भन्दा यो पर्टिकुलर इन्सिडेन्ट एउटा सानो इन्सिडेन्ट होइन, नेपालीहरूको सुरक्षा माथि चुनौती छ होइन। नेपालीहरू कुटिएका छन्, पिटिएका छन् न्याय माग्दा। एकजना विद्यार्थी जसले आफू अब्युज भएको कुरा बारम्बार भनौँ न युनिभर्सिटीको प्रशासनमा राख्दाखेरि उनले न्याय नपाएर यो स्थितिमा पुगेको छ होइन। त्यही माथि देशको बजेटको बारेमा बोलेको छ, देशलाई हेपिएको छ। यो बारेमा नेपाल सरकार के गरिरहेको छ? कि त होइन युनिभर्सिटीले माफी माग्यो, हामीले विद्यार्थी पठाउँछौँ भन्ने सोचमा छ कि, अथवा चाहिँ ती फर्केर आएका विद्यार्थीहरूलाई नेपालमै पढ्ने व्यवस्था मिलाउने सोचमा छ कि, यो इन्सिडेन्टलाई कसरी हेरिरहेको छ नेपाल सरकारले, त्यो जान्न मन लाग्यो। र वास्तवमा यदि नेपाल सरकारले यो माफीलाई स्वीकारेर फेरि विद्यार्थीहरूलाई त्यहीँ पढ्न पठाउँछ भने नेपाल सरकारको मुखमा थुके पनि हुन्छ।
सबैजनाको डिमान्डै जस्टिस हो। प्रकृतिको बाबाको पनि डिमान्ड जस्टिस नै छ। हेर्नुहोस्,
नहीं, हम जस्टिस चाहिए, बस जस्टिस चाहिए।
सुमना श्रेष्ठ बोल्न चाहनुहुन्छ यसको बारेमा, तर उहाँलाई बोल्न दिएन। तर पनि उहाँ चाहिँ प्रकृतिको जस्टिसको लागि आफ्नो आवाज उठाइरहनु भएको छ।
आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समयमा आएको थिएँ। मैले भनेको थिएँ, हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त, त्यसैले त सदन हो नि, होइन?
प्रकृतिले चाहिँ न्याय पाउनुपर्छ, प्रपर छानबिन हुनुपर्छ भनेर सबैजना अहिले नारा लगाइरहनु भएको छ, उसको लागि आवाज उठाइरहनु भएको छ। हजुर पनि जहाँबाट जति सक्नुहुन्छ प्लिज उसको न्यायको लागि आवाज उठाउनुहोस्। टिकटक, इन्स्टाग्राम, फेसबुक, जहाँ जेबाट गर्न सक्नुहुन्छ प्लिज गर्नुहोस्। हाम्रो चेली, हाम्रो बहिनीलाई टर्चर भएर है, टर्चर भएर त्यो ठाउँमा कस्तो नराम्रो व्यवहार गर्छ त्यहाँको त्यो प्रोफेसरहरू हेर्नुहोस् त कस्तो व्यवहार गर्दा रहेछन्, हेर्नु बोलेको ढङ्ग हेर्नु। यो तेरो नेपालको जति बजेट छ त्यो त हाम्रो युनिभर्सिटीको छ भनेर हेर्नु।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
साँच्चीकै हामी अन्यायमा परेर हाम्रो विद्यार्थी त्यहाँ मर्नुपर्छ भने भोलिको दिनमा हामीले के के गर्नुपर्छ? अब हामी युवाहरू चाहिँ तयार भएर त्यसको लागि सेटअपको लागि चाहिँ हामी माइतीघर मण्डलामा आइसकेका छौँ।
यो सुरुवात मात्र हो, होइन भने भोलि राजीनामा दिन पर्न सक्ने हुन सक्छ। हामी आन्दोलित हुँदै हामी सिंहदरबार छिर्न सक्छौँ, किनकि इन्डियाले नेपालीलाई सधैँ हेपेको छ, सधैँ हेपेको छ, हामीलाई सधैँ तल गरेको छ, नेपालीहरूलाई कहिले पनि माथि उठ्न दिएको छैन। यो कुरालाई हामीले ध्यान आकर्षण गर्नुपर्छ र सबै नेपाली विद्यार्थीहरू एकजुट भएर यसलाई चाहिँ हामी ध्यान आकर्षण गराउनुपर्छ भन्ने मैले यहाँबाट भन्न चाहन्छु। र हाम्रो विद्यार्थी सबै देशभरिका विद्यार्थीहरू माइती घर आउनलाई पनि आह्वान गर्न चाहन्छौँ। जब
प्रकृति लम्सालको जुन मर्नुको मेन कारण भनेको सबैभन्दा ठुलो अपराधी भनेको यिनीहरू हुन्। यिनीहरूको कारणले हो।
नेपालमा पढ्ने वातावरण बनाउन जसले भूमिका खेले उनै हुन्, होइन?
बिगार्दिएको यिनीहरूले हो नि, उनै हुन्। अनि अर्को कुरो, यो राजनीतिक जुन छ नि, यिनीहरू राजनीति गर्नेहरू, राजनीतिक पर्सिक्युसन भन्छ नि, राजनीतिक पर्सिक्युसन होइन, पोलिटिकल पर्सिक्युसन भन्छ नि, राजनीतिक वेश्यावृत्ति भन्छन् नि त, त्यो गर्नेहरूको कारणले भएको।
हजुर,
त्यही प्रकृति उसमा विद्यार्थीको खेदाखेद थियो होइन, होइन
नेपाली विद्यार्थीहरू खेदाखेद भएको
थियो होइन? किन विद्यार्थी फर्के फेरि?
बिचरा रुँदै हिँडेका थिए ट्रेन स्टेसनमा।
किन विद्यार्थी फर्के? त्यहाँबाट पुलिस गएर हो, कसै न कसैले कहीँबाट फोन गर्यो होला नि, अनि त्यहाँबाट फर्कियो। कुरो बुझ्या हो कि?
त्यो त प्रधानमन्त्रीको ट्विट आयो, ट्विट आएपछि चाहिँ ध्यानाकर्षण, कूटनीतिक रूपमा ध्यानाकर्षण भयो।
ए उनीहरूलाई गोठालो जति पनि गर्दैनन्। यो कुरा नगर्नु न, यहाँ प्रधानमन्त्रीको कुरो नगर्नु बिचरा। मैले उहाँहरूको मुख झार्न छोडिदिएको हिजोदेखि,
किन
उहाँहरूलाई नभन्ने अब कसैलाई पनि।
किन त्यसरी?
राजै बोलिसके पछाडि तपाईँ बोल्नुको के अर्थ होइन?
प्रधानमन्त्री मेरो राजै आइसकेपछि अब मैले बोलेर के अर्थ हुन्छ? आइसक्नु हो, पक्रेर लाने लैजाउँ न त, मलाई लैजाऊ, म भाग्दिनँ, म भाग्दिनँ।
अब यो जस्तो कि यो व्यवस्था भन्दा पनि यो व्यवस्थाका पात्रहरू बेठिक भए होइन, अहिलेका राजनीतिक नेतृत्वहरू,
यो व्यवस्थै ठिक होइन, यो व्यवस्थामा नि यस्तै हुन्छ।
यी नेताहरूले करप्सन गरे, नेताहरूले भ्रष्टाचार गरे, देश डुबाए, जनतालाई तण्डम बनाए, गरिब बनाए।
मे बिनाको ताई भयो।
अब त्यसको फाइदा फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले उठाउने एकपटक फेरि।
किन पूर्व राजा ज्ञानेन्द्र शाहलाई के पुगेको छैन र उठाउनु? के कम्बोडियामा लगानी गर्नु छ पूर्व राजालाई?
जनतालाई आह्वान गर्नुभएको छ।
पूर्व राजालाई कम्बोडियामा टेलिकममा लगानी गर्नुपर्ने छ? हँ? स्विजरल्यान्डमा घर बनाउनु पर्ने छ? हँ? कि यहाँ घर बनाउनु पर्ने छ काठमाडौँमा? छ? दुर्गा प्रसादलाई कम्बोडियामा लगानी गर्नुपर्ने छ, काठमाडौँमा नि घर बनाउनु पर्ने छ, झापामा घर बनाउनु पर्ने छ? छ? छैन नि। हो, त्यसले गर्दाखेरि नि केमिस्ट्री यहाँ आएर मिलेको।
तपाईँ र राजा उस्तै उस्तै हो।
हामी राजा म, ट्रम्प, मोदी उस्तै उस्तै हौँ। हामी सबै जोगी हौँ।
आफूलाई ट्रम्पसँग तुलना गर्नुहुन्छ है तपाईँ आफूलाई?
भएर पनि ट्रम्प पनि त जोगी नै हो नि त, सबै छोडेर, त्यत्रो सबै छोडेर ऊ देश र जनताको लागि निस्क्यो नि त, त्यो जोगी हो नि। योगी आदित्यनाथ राजा।
कहिलेकाहीँ तपाईँ कार्यक्रमहरूमा पहेँलो वस्त्र धारण गरेर जानुहुन्छ, ठ्याक्कै जोगीको चाहिँ भेष धारण गरेर जानुहुन्छ, फेरि बस्नु त घरमै बस्नुहुँदैछ।
होइन, यो व्यवस्था परिवर्तन भएपछि मैले धारण गर्ने लुगै त्यही हो। मलाई पुग्यो, मैले सबै देखिसकेँ।
भनेको अब नयाँ नयाँ पोसाकहरू लाउनु छैन?
छैन। यो व्यवस्था परिवर्तन गरेर राज संस्था आइसकेपछि मैले सबै कुरा मैले सबै कुरा हेरिसकेँ त अब के सुख के सयल, होइन?
सुख शैलमा पनि बस्नु छैन।
के सुख के सयल, के पनि चाहियो सबै भोगियो, सबै सबै हेरिसकियो त।
सबै भोगिसक्नुभयो तपाईँ। सङ्घर्षदेखि लिएर
मर्ने मान्छेले पनि जिन्दगी जिएर देखेको होला नि त कस्तो हुन्छ भनेर। तर त्यो आमा जसले 20 वर्षसम्म आफ्नो सन्तानलाई छातीमा टाँसेर राख्यो होइन, त्यो आमाको पीडा कसले सुनिदिन्छ? उहाँले भन्नुभएको थियो कि भिडियोमा रुँदै, टाउको दुख्यो भनेर एकचोटि अनुहार मात्रै देखाएको भए पनि हुन्थ्यो छोरी, किन यस्तो गर्यो भनेर। यति यति पीडादायक वर्ड हो नि त्यो मेरो लागि चाहिँ होइन। उहाँको पीडा हामीले होइन सुन्दामै कति महसुस गर्छु, तर उहाँको पीडा कति छ उहाँलाई नि थाहा छ कि। खाएर नखाएर आफ्नो बच्चालाई हुर्कायो, पढायो, बढायो, अरूको ठाउँमा पढाउन कसैलाई पनि डर हुँदैन नि त, तर छोरीको भविष्यको लागि उसले आफू अरूको ठाउँमा पठायो होइन, त्यो एउटा केटाको कारण आफ्नो ज्यान फाली के।
आयो भन्नुहुन्छ, जेसुकै भन्नु त्यो मलाई मतलब छैन, तर बोल्दिनँ भन्दा भन्दै पनि बोल्ने बाध्य बनाउँछ क्या हाम्रो सरकारले। अब अहिले इन्डियामा घटेको घटना जुन अहिले नेपालको प्रकृति होइन, प्रकृति एउटा चेली, एउटा नेपालकी छोरी ऊ पढ्न भनेर गएको इन्डिया, उसको अहिले हत्या गरेको छ भनेर भनेको छ होइन। अनि हत्या गरेको छ भनेर त्यत्रोजनाले आवाज उठाउँदाखेरि पनि स्कुलले 500 जनालाई बाहिर निकालिदिएको छ क्या, स्कुलबाट आउट गरिदिएको छ भनेपछि अनि कतिसम्म हिम्मतवाला कहाँ गइरहेको छ हाम्रो सरकार, कहाँ गइरहेको छ? किन चाहिँ मोर्दैन हौ, किन मोर्दैन? त्यो बेलुन पड्किनु बेलामा त त्यो अनुहार मात्रै जानुभन्दा त बरु सबै पड्केर गएको भए पनि त हुन्थ्यो नि। त्यस्तोलाई चाहिँ किन काल आउँदैन? किन हाम्रो चेलीबेटीहरू अरूको शिकार भइरहेको छ? हिजो वर्षौँ अघि मरेको त्यो निर्मला पन्तले त अझै न्याय पाएको छैन भने हाम्रो सरकार, हाम्रो कानुन कहाँ गइरहेको छ, के गरिरहेको छ? सधैँ हामी चेली नै शिकार हुन पर्ने हो? आवाज उठाउँदा उठाउँदै पनि कहिले सरकारबाट कहिले पनि साथ सपोर्ट नहुने भयो।
त्यसै पनि म धेरै नै बोल्छु र आज पनि म एउटा बोल्नुपर्ने विषयमा बोल्न गइरहेको छु। हामी टाङ अडाउँछौँ, नाक अडाउँछौँ कसैको कन्ट्रोभर्सीमा, ध्यान दिएर सुन्छौँ होइन, मुख चलाउँछौँ। ए पढे लेखे गवार हो, बोल्नुपर्ने विषय यो होइन, सुन्नुपर्ने विषय यो होइन। अर्काको कन्ट्रोभर्सीमा नाक अडाउने, चाक अडाउने, टाङ घुसाउने, जिब्रो चलाउने, विचार पोख्ने कामै छैन। आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो धारणा अनि त्यस पछाडि टाङ अडाउने, नाक घुसाउने, सेयर गर्ने, हेर्ने, सुन्ने विषय चाहिँ यो के हो भन्दाखेरि अहिले केआइटी युनिभर्सिटी इन्डिया, जहाँ चाहिँ एकजना फिमेल नेपाली स्टुडेन्ट चाहिँ सुसाइड गर्यो भन्ने कुरा आयो। अनि तर कति कुराहरू बाहिर आइराख्दाखेरि चाहिँ यो चाहिँ सुसाइड नभएर अरू नै केही जस्तो देखिन्छ। प्रकृति लम्साल जसको चाहिँ डेथ भयो, उसलाई चाहिँ त्यही युनिभर्सिटीको एकजना केटाद्वारा ह्यारेस गरिएको, मोलेस्ट गरिरहेको थियो रहेछ, जुन कुरा चाहिँ उसले युनिभर्सिटीको बोर्डमा पनि कम्प्लेन गराएको थियो 4 हप्ता अगाडि। तापनि युनिभर्सिटीको बोर्डबाट कुनै पनि एक्सन नलिएको हुनाले सो घटना घट्न पुग्यो। घटना घटिसकेपछि पनि भिक्टिमलाई जस्टिस दिलाउनको साटो त्यही युनिभर्सिटीको एकजना महिला कर्मचारीद्वारा के भनियो भने, नेपालको बजेटभन्दा युनिभर्सिटीको बजेट धेरै छ, तिमीहरूलाई हामीले फ्रीमा खिलाउनु पिलाउनु गरिरहेको छौँ, which is totally irrelevant, होइन? यो कहाँबाट कहाँ कुरा जोडिन पुग्यो। अनि उसले त नेपालको जिडिपीको बारेमा कुरा गर्यो, होइन? जिडिपीको बारेमा कुरा गर्यो, which is totally irrelevant. अनि यो नेपाललाई यति धेरै घोचेर, जिडिपीको बारेमा घोचेर भनिराख्दाखेरि सरकार अलिकति चसक्क मन दुखेको छैन? कहाँ छ नेपालको सरकार? के हेरिरहेको छ? अब जिडिपीको कुरा गर्दाखेरि त इन्डिया त नेपालभन्दा अब 22 गुणा ज्यादा ठुलो छ, होइन? अनि पपुलेसनकै आधारमा पनि ठुलो छ, अनि नेपालसँग कम्पेयरै गर्न मिल्दैन, होइन? अनि यता मात्र नभएर, अनि यति मात्र नभएर चाहिँ अनि नेपाली स्टुडेन्टहरूलाई चाहिँ छानी छानी घोची घोची लट्ठी चार्ज गरेर अनि के अरे झोला झ्याम्टा बोकेर अनि त्यहाँबाट निकालियो, निकाल्न हिँड्न बाध्य बनाइयो, होइन? अनि यति गरिसकेपछि जब स्टुडेन्टहरू प्रोटेस्टमा आए, अनि त्यस पछाडि उनीहरूलाई लाग्दै गयो कि मामला हातबाट फिस्ल्यो, युनिभर्सिटीको पनि रेपुटेसनको पनि कुरा आउँछ। त्यस पछाडि चाहिँ अनि सोझो बनिएर एउटा अपोलोजी मागियो, जुन चाहिँ हामीलाई एक्सेप्टेबल छैन। Your apology is totally rejected, होइन? र यही सन्दर्भमा कुरा गरिराख्दाखेरि चाहिँ अनि एकजना महिला सांसद, नेपालको महिला सांसदले चाहिँ यही विषयमा कुरा गर्नलाई चाहिँ आकस्मिक समय माग्दाखेरि चाहिँ सभामुखद्वारा चाहिँ आकस्मिक समय पनि दिइएन। किन दिइएन त? किन? अनि नेपालको शिक्षा मन्त्रालय के हेरिरहेको छ, शिक्षा बोर्ड के हेरिरहेको छ, किन केही एक्सन लिएको छैन? त्यो बोल्ने जुन युनिभर्सिटीको कर्मचारीहरू थियो महिलाहरूलाई किन एक्सन लिइरहेको छैन? त्यो युनिभर्सिटीले किन एक्सन लिइरहेको छैन? अनि उसले नेपाललाई त्यसरी घोचेर भनिराख्दाखेरि नेपाल सरकार के हेरिरहेको छ, होइन? अब पहिलो त नेपालको शिक्षा यति कमजोर छ कि शिक्षाकै खोजीमा मान्छे, त्यो त बाध्यता हो नि त, नेपाली स्टुडेन्ट्सहरू बाहिर गएर पढ्नु पर्ने भनेको त बाध्यता हो नि त। अनि त्यहाँ गएर इन्टरनेसनल स्टुडेन्ट्स भएर पढिसक्दा पनि केही सेफ्टी छैन, होइन? अनि त्यसरी हेपिनु परेको छ, अनि त्यसरी ज्यान गुमाउनु परेको छ। अनि नेपालको शिक्षा मन्त्रालय, शिक्षा मन्त्री, अनि शिक्षा बोर्ड, अनि नेपाल सरकार, नेपाल गभर्मेन्ट सबैजना चाहिँ, मलाई यो त्यो धेरै पोलिटिक्सबारे I don't know, होइन? तर हेरिरहेको चाहिँ के छ? यति त जान्छु कि एक्सन त लिनुपर्ने हो नि त, तर हेरिरहेको चाहिँ के छ? हुन त यो कुराहरू कति आइराख्दा, सबैले कुरा गरिराख्दा पनि अलिकति त केही न केही त ऊ पनि एक्सन पनि लिइयो होला। जुन हाम्रो प्रकृति लम्साल थियो, त्यति एक्सनले चाहिँ उहाँलाई जस्टिस मिल्यो त? सो बोल्नुपर्ने, सेयर गर्नुपर्ने, हेर्नुपर्ने विषय, सुन्नुपर्ने विषय, टाङ घुसाउनु पर्ने विषय, कान टक्क अडाउनु पर्ने विषय भनेको चाहिँ यो विषय हो, जस्टिस फर प्रकृति लम्साल। सबैजनाले सक्दो सेयर गर्नुहोस्। तपाईँहरू बोल्नु सक्नुहुन्न, सेयर गर्नुहोस्। कसैले कसैले त आवाज उठाएको छ नि त, उसको आवाज त सबैसम्म पुगोस् न। तपाईँको आवाज पुग्दैन भने तपाईँको माध्यमबाट उसको आवाज त सबैसम्म पुगोस् नि त, होइन? त्यही भएर चाहिँ यो बोल्नुपर्ने विषय भनेको चाहिँ। सो सबैजना भन्नुहोस् जस्टिस फर प्रकृति लम्साल। अनि होप उहाँलाई जस्टिस छिटै मिलोस्, यो कुराहरू त्यो छिटै सर्ट आउट होस् र त्यो केसको पनि छिटै छानबिन र इन्भेस्टिगेसन भएर अनि के हो त बाहिर आइ नै हाल्छ। र त्यो जुन बोलिएको छ त्यस्तो भरि जुन के अरे युनिभर्सिटीले त्यस्तो गरेको छ र त्यहाँको कर्मचारीहरू माध्यममा चाहिँ एक्सन लिइयोस्।
अब यो भिडियोमा चाहिँ let me talk about यस्तो मान्छेहरू जसले चाहिँ प्रकृतिको गल्ती भनेको छन्। I don't know what to say to you. Literally, you need help. I don't know, भगवान्ले श्राप दिएको हो कि दिमाग नपलाएको हो कि, I'm literally very sorry. पहिला सुरु त यो भन्ने मान्छेको माइन्डसेट र त्यहाँनिर उसले हेल्प गर्न जाँदाखेरि हेल्प नगरिदिने अथोरिटीको माइन्डसेट एउटै हो। सो इन्डियालाई ब्लेम नगर तिमीहरू। यो मान्छे हो, इन्डिभिजुअल हो।
अनि यस्तै दिमाग नभएको इन्डिभिजुअलहरू पावरमा भएपछि हुने यस्तै नै हो। I'm sorry, I'm sorry to world, I'm sorry to all girls. यस्तै दिमाग भएको मान्छेहरू एक्जिस्ट गर्छन्, म के गरौँ? अनि उनीहरू बिच जे पनि भयो, मैले एउटा मिम समथिङ केवाला इन्स्टामा एउटा देखेको थिएँ, केटी चाहिँ अब त्यस्तो रिलेसन राख्न गएको कि पढ्न गएको भनेर। तिमी रिलेसनमा बस्दैनौ, तिम्रो साथी रिलेसनमा बसेको छैन। लभ भनेको isn't it a basic needs? अनि अहिले को मायामा पर्दैन? कति क्लासको तिम्रो अहिलेसम्म क्रस छैन? तिम्रो अहिलेसम्म क्रस छैन, तिमीले कोही केटीलाई हेरेको पनि छैनौ, कोही केटालाई हेरेको छैन भने आऊ मेरो अगाडि बोल्न आऊ, let's talk about it. छ भने चुप लाएर बस। अनि उसले पर्सनली आफू खुसी ऊ पढ्न जाँदाखेरि कुनै पनि साथी बनायो, उसले जे पनि गरेमा कमेन्ट गर्ने चाहिँ तिमीहरूलाई राइट कसैले दिएको छैन है, प्लिज है। यो बेसिक कुरामा पनि मलाई, यो बेसिक कुरामा म बोल्नु पऱ्यो भने नि तिमीहरू नर्सरी क्लासमा पढ्न छौ, प्लिज। अनि कुरा आयो अब्युज गरेको, which is completely केटाको फल्ट होइन। मेरो पर्सनल कुराहरू लिक गरिदिन्छु भन्ने, मलाई थ्रेट गर्ने, मलाई मेन्टली अब्युज गर्ने, फिजिकली अब्युज गर्ने, that's completely रङ। अब यो पोइन्टमा पुगिसकेपछि त डेफिनेटली रङ नै हो, you can not even say anything. अब यो पनि तिमीहरूलाई केटीको गल्ती लाग्छ भन्छौ भने त भगवान्ले बचायो मात्र हो तिमीहरूलाई। अनि अधिकांश मान्छेहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि उसले आफ्नो बाउन्ड्रिज क्रिएट गर्नु पर्थ्यो, उसले राइट रङ छुट्याउन सक्ने हुनुपर्थ्यो। मैले कमेन्टमा देखेँ, मैले भिडियोमा देखेँ, उसले एकदमै नराम्ररी बोलिरहेको थियो, तैपनि उसले बसौँ भनिरहेको थियो। यो भनेको एउटा मायामा परेको मान्छेको विकनेस हो, जुन तिमीहरूले बुझ्दैनौ, तिमीहरू मायामा परेको छैनौ भने। यो केटाकोमा पनि जान्छ, केटीकोमा पनि जान्छ। मैले देखेको छु केटाहरूले पनि केटीले नराम्रो बोलेर जाऊ मेरो लाइफबाट भन्दा पनि केटाहरूले बेग गरेर बसौँ भनेको पनि देखेको छु। अनि हामीले अब केटीले गरेको त त्यहाँ देखिहाल्यौँ। अनि यो भनेको चाहिँ इमोसनली अट्याच भएको कुरा हो। अनि she was in love, अनि she was heart broken because उसले आफूले माया गरेको मान्छेले त्यस्तो नराम्रो भन्यो। अनि जस्ट इमेजिन तिमीहरू आफ्नो आफ्नो माया गरेको मान्छे इमेजिन गर, अनि यसरी बोलेको इमेजिन गर, अनि त्यसपछि आफूले आफूलाई क्वेसन गर, तिमीहरूले कहाँ प्रकृतिको गल्ती चाहिँ कहाँ देखाउन सक्छौ? अनि प्रकृतिले माया गरेकै हिसाबमा तिमीहरूले गल्ती भन्छौ भने त तिमी नै गल्ती हो, तिमीले नि त रिलेसनमा होला तिमी, जस्ट because तिमी सेफ छौ अहिले, जस्ट because तिमीलाई कसैले त्यस्तो छाडा बोलेको छैन, तिमी राम्रो। अनि त्यही केटी जसले सेम काम गर्यो तर उसलाई त्यस्तो ट्रिट भयो अनफर्चुनेटली, अनि ऊ नराम्रो। अनि तिमीहरू इमोसनलेस मान्छेहरूलाई जति नै ऊ स्टुपिड लागे पनि मलाई चाहिँ एकदमै ऊ स्ट्रङ लाग्छ। उसले थाहा छ उसलाई कि तिमीहरू जस्तो घटिया सोच भएको मान्छेहरू एक्जिस्ट गर्छ यो दुनियाँमा भने पनि उसले हेल्प माग्न गयो, तैपनि उसले हेल्प पाएन। अनि त्यसमा त अब अरू के अप्सनै के रहेर, अरू त अप्सनै के रह्यो? आफ्नै युनिभर्सिटीले त्यस्तै बेहोरा, आफूले माया गरेको मान्छेबाट त्यस्तै बेहोरा। I don't know what happen to the parents. Maybe अब यस्तो कुराहरू धेरै जस्तो कम्फर्टेबल पनि भइँदैन पेरेन्ट्ससँग। तर यही हो, do not ever even think about कि उसको गल्ती हो भनेर, प्लिज अलिकता युज your brain.
त्यो केटा अनि प्रकृति बहिनीको भनिएको त्यो जुन अडियो छ तपाईहरुले हेर्नुभयो कि भएन हैन? यहाँ बजाउन हामी तपाई सबैजना सँगै सुन्न हेर्न नमिल्ने खालको छ हैन। यदि त्यो साँचो हो भने, यदि बहिनीले साँच्चै आफूले नै आफूलाई हुन्छ नि सेल्फ हार्म गरेको हो भने पनि त्यो केटालाई चाहिँ त्यही अडियोको आधारमा उसलाई दुरुत्साहन गरेको मुद्दा चाहिँ लाग्छ है हैन। इनकेस बहिनीले यदि आफै गरेको रहेछ भने अब भोलि इन्भेस्टिगेसन हुँदै जाँदाखेरि पत्ता लाग्ला, भोलि आउला पोस्टमार्टम होला, के भएर हैन बहिनीको मृत्यु भएको भन्ने कुराहरू सबै खुल्दै जाला। तर जुन जुन अडियोमा त्यो केटाले गरेको बिहेभियर छ सुन्दाखेरि यदि त्यो सत्य हो भने हैन, म त झसङ्गै भएँ सुन्दाखेरि पनि हैन। अनि अर्को त जुन टिचरहरू भन्ने छन् त्यो जुन युनिभर्सिटीको दुईजना जुन साडी लगाएको महिलाहरू हैन, तिमीहरूको नेपालको बजेट भन्दा हाम्रो कलेजको बजेट धेरै छ, 50,000 कि कतिजना स्टुडेन्ट चाहिँ हामीहरूले के अरे फोकटमा पालेको छ भन्ने तिनीहरूलाई पनि कारबाही हुनुपर्छ हैन। तिनीहरूले यति धेरै डिसरेस्पेक्ट गरेर बोलेको छन् नेपालको बारेमा हैन। तपाईँहरूले देख्नुभयो कि भएन अडियो, तपाईँहरूले सर्च गरेर सुन्नु हैन, अनि कमेन्ट लेख्नु तपाईँहरूलाई के लाग्छ। यदि त्यो सत्य हो भने चाहिँ अडियोको आधारमा नै त्यसलाई चाहिँ दुरुत्साहनको मुद्दा चाहिँ लाग्न सक्छ है।
पढ्न गएको मान्छे लभ गरेर हुन्छ त? पढ्ने उमेरमा लभ गर्ने अनि यस्ता घटना घटाउने, हे भगवान्, मान्छे यति तुच्छ छन् भनेर सोच्न पनि सकिँदैन के हो। यस्तै व्यक्तिले बनेको हाम्रो समाजले गर्दाखेरि छोरीचेलीहरू आफूमा धेरै कुरा नकारात्मक हुँदाहुँदै, महसुस हुँदाहुँदै पनि खुलेर भन्न सक्दैनन्, किनभने तिमीहरू जस्तो मान्छेले हाम्रो समाज बनेको छ अनि जज गर्छन्, नराम्रो हुन्छ, मेरो बुवा आमालाई नराम्रो भन्लान्, मलाई नराम्रो भन्लान् भन्ने डरले बोल्न सक्दैनन्। अनि 20-21 वर्षको बच्चा बच्चीहरू होइन, उनीहरू वयस्क हुँदैछन्, उनीहरूको लभ नपरे कसको पर्छ त?
80 वर्ष 90 वर्षको बुढाबुढीको पर्छ, होइन? ग्रोथ एन्ड डेभलपमेन्टको उसले पनि उनीहरूमा इन्फ्याक्चुएसन हुनु, अफेक्सन हुनु, माया बस्नु एकदमै नर्मल हो है, त्यो राइट एज हो, होइन? अनि पढ्न गएको मान्छे लभ गरेर हुन्छ अरे, पढ्न गएकै मान्छे हो लभ गर्ने, घाँस दाउरा गर्ने मान्छे हो लभ गर्ने, होइन? लभ गर्यो भन्ने कुरालाई तपाईँले कसैको मृत्यु भइरहेछ त्योसँग कम्पेयर नगर्नुहोस् न, होइन? के लभ गर्नु गलत हो? संसारमा कतिजना छन् जसले माया गरेका छैनन्। माया गर्नु गलत होइन के, गलत मान्छेसँग गरिन्, गलत उसमा भइन्, त्यो गलत हो। तर उनले खुलेर बोल्न नसक्नको कारण तपाईँहरू जसले कमेन्ट लेखिराख्नु भएको छ नि, तपाईँहरू जस्तो व्यक्ति हो। आफ्नो छोरीहरू सुरक्षित राख्नुहोला।
प्रकृति लाम्सालको डेड बडी ओडिसाबाट नेपाल भैरहवा ल्याइयो र उनको फेयरवेल उनकै रिचुअल अनुसार आज गरिँदैछ र गरी पनि सकियो। र प्रकृति लाम्सालको डेथ कसरी भएको भन्ने कुरा इन्भेस्टिगेसन इन्डियामा भइरहेको छ। यो इन्भेस्टिगेसनको पार्ट हो, यो पछि आउने नै छ। अनि अर्को कुरा के हो भन्दाखेरि नेपाली स्टुडेन्टहरू, नेपाली सोसियल मिडिया इन्फ्लुएन्सरहरू, नेपाली मिडियाहरूले गर्दाखेरि यो न्युज नेसनल मात्र होइन कि इन्टरनेसनल बन्यो र इन्टरनेसनल मान्छेहरूले देख्न पायो कि इन्डियाको युनिभर्सिटी एजुकेसन सिस्टममा के भइरहेको छ र इन्डियन मान्छेहरूले गर्ने हरकत लाइक प्रायः सबैले यो मिडियामा उठेको कारणले गर्दाखेरि सबैले देख्न पायो क्या, which is really अब के भन्छ एउटा गुड पक्ष हो क्या। किन भन्दाखेरि यदि यो न्युज चाहिँ नेपाली विद्यार्थीहरूले, नेपाली सोसियल मिडिया इन्फ्लुएन्सरहरूले नउठाएको भए यो त्यत्तिकै दबिनेवाला थियो क्या। एक त इन्डियन मिडियाहरू एक दुईजना बाहेक, ठुल्ठुलो न्युज मिडियाहरूले बाहेक अरू कसैले पनि यो विषयमा न्युज कभर गरेको छैन क्या। हेर्दाखेरि हुन्छ एक दुईजनाले गरेको होलान्। अझ यो प्रकृति लाम्सालको डेथ भएको लागि 2-3 दिन भइसक्यो, त्यही पनि इन्डियन मिडियाहरू चुप छन् क्या, एक दुईजना बाहेक। तर एटलिस्ट इन्डियन पिपुलहरू, इन्डियन स्टुडेन्टहरू र इन्डियाकै सोसियल मिडिया इन्फ्लुएन्सरहरूले यो विषयमा बोलेका छन्, खेदजनक गरेका छन् उनीहरूले, होइन, which is really good के। यो एउटा राम्रो कुरा हो। किन भन्दाखेरि जुन देशमा राम्रो हुन्छ, राम्रो भएको कुराहरू ल्याउनुपर्छ र नराम्रो कुरा छ भने पनि त्यो कुरा नराम्रो गरेको छ भनेर भन्नु सक्नुपर्ने हो। तर इन्डियन मिडियाहरूले यो विषयमा अलिकति बोल्न सकेन क्या, एक दुईवटा मिडिया बाहेक। तर एटलिस्ट यो कुरा इन्डियाले नै दबाउनेवाला थियो कि इन्डिया मिडियाहरूले नै दबाउनेवाला थियो, तर दबिएन नि त। किन भन्दाखेरि नेपाली पिपुलहरूले सोसियल मिडियाको पावर देखायो नि त, पावर देखायो नि त। मैले के भन्न खोजेको भन्दाखेरि यहाँ कतिजना नेपालीहरू पनि हुनुहुन्छ क्या, यो प्रकृति लाम्सालको विषयमा किन बोलिरह होला, यो त गभर्मेन्टले हेरिहाल्छ नि, त्यहाँकै प्रशासनले हेरिहाल्छ नि भनेर भन्ने मान्छेहरू पनि नेपालबाटै बिलोङ्स गर्छन् क्या। तर उनीहरूलाई म के भन्ने छु भन्दाखेरि यदि यो न्युज चाहिँ, यो उनको बारेमा चाहिँ यदि नेपाली मान्छेहरूले नै चासो नदेखाएको भए अहिलेसम्म इन्डियाको न्युजले कभर गरेको छैन क्या, एक दुईजना बाहेक। भनिसकेपछि बुझौँ न, यो त्यतिकै दबिनेवाला थियो क्या। यो इन्टरनेसनल न्युज किन बन्यो भन्दाखेरि नेपाली मान्छेहरूले सोसियल मिडियाको पावर देखायो, सोसियल मिडियामा आवाज उठायो, त्यही कारणले गर्दाखेरि आज यो इन्टरनेसनल न्युज बन्यो र नेपाली विद्यार्थीहरूलाई अब यो विषयमा जस्तो नबोलेको भए उडिसामै पढ्ने विद्यार्थीहरूलाई अझ धेरै कति उनीहरूलाई धेरै टर्चर हुन्थ्यो होला। तर अब उनीहरूले गर्न सक्दैन कि, किन भन्दाखेरि यो इन्टरनेसनल वेमै त्यहाँकै भारतको के अरे गभर्मेन्ट, नेपालको गभर्मेन्ट प्रायः सबैमै पुगिसक्यो। त्यही कारणले गर्दा यो सोसियल मिडियाको कारणले गर्दाखेरि हो। त्यही भएर सोसियल मिडियामा बोल्नुपर्छ क्या, सोसियल मिडियामा आवाज उठाउनुपर्छ। सोसियल मिडियाले धेरैभन्दा धेरै मान्छेहरूको आकर्षण तान्छ र हरेक कुरा सोसियल मिडियाबाटै चेन्जेस हुन सक्छ क्या। किन भन्दाखेरि इन्टरनेसनली नै के भन्छ यो कुरा उठ्यो भने नि हरेक मान्छेले आवाज उठाउनेछ क्या, यो खेदजनक हुनेछ र यो सोसियल मिडियाबाट धेरै कुराहरू हुन सक्छ क्या। त्यही भएर सोसियल लाइक नेपालमा रहेका कति मान्छेहरूले चाहिँ यो विषयमा बोल्नु हुँदैन भन्छ नि, उहाँहरू चाहिँ गलत हुनुहुन्छ क्या। यो यस्तो न्युजमा बोल्नुपर्ने हो, न त इन्डियाले त्यतिकै दबाउनेवाला थियो यदि नेपालीहरू नबोलेको भए। त्यही कारणले गर्दाखेरि सोसियल मिडिया पावर भनेको one of the greatest power anywhere, any part of the country, for anyone, any government, any social media, anything else, for anyone.
यो दुईजना महिलाहरूलाई सबक सिकाउन भनेर ठिक्क परेको थिएँ होइन, तर आएर फेरि सरी भनिसकेछन् होइन। त्यही पनि भिडियो हेरौँ र हिजो यिनीहरूले के भनेका थिए।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट हो।
40,000 बच्चों को बिठा रहे, खिला रहे फोकट में रे, फी तो पे करते होंगे ना नेपाली लोग, वो तो फ्री में नहीं होगा ना। र फेरि आज आएर त्यही मुखले फेरि सरी त भन्नु पर्यो, अब के गर्ने, नभए त फेरि जागिर चटाउने अवस्थामा पुग्यो होइन।
To apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control.
My intention was never to offend or demean anyone.
तिमीहरूको देशको बजेट भन्दा हाम्रो कलेजको बजेट, तिमीहरूको देशको बजेट नै छैन होला भनिसकेपछि चाहिँ मलाई नि एकदम के खुल्दुली लाग्यो, कति रहेछ त त्यो कलेजको बजेट हाम्रो नेपालको भन्दा धेरै भनेर। अनि मैले गएर रिसर्च गरेर पत्ता लगाएँ होइन, हो नेपालको बजेट होइन 1.86 trillion with T हो क्या नेपाली रुपिजमा भने त्यसलाई युएस डलरमा चेन्ज गर्दाखेरि चाहिँ 13.4 बिलियन युएस डलर हुँदो रहेछ भने त्यो कलेजको बजेट चाहिँ 1.3 बिलियन डलर रहेछ भने अझै स्टिल 12.1 बिलियन डलर चाहिँ तिमीहरूको कलेजभन्दा हाम्रो नेपालको बजेट धेरै छ। किनभने हाम्रो कन्ट्री तिमीहरूको जत्रो ठुलो छैन नि त, भने कन्ट्री अनुसारको हुन्छ नि त बजेट होइन। मान्छे एउटा सिङ्गो सार्वभौम देशलाई एउटा हेप्ने पनि एउटा सीमा हुन्छ नि होइन, कतिसम्मको त। अब आज आएर सरी नभनेको भए त जागिर चैट हुने अवस्थामा पुग्यो, अनि आएर म्याउ म्याउ गर्दै सरी त भन्नु पर्यो नि। अब सरले आएर गल्ती गर्नेले आएर सरी भनेर माफी मागिसकेपछि त अब माफी दिनु, अब माफी दिनेको पनि कर्तव्य हुन पुग्यो होइन। नभए म त एकदम ठिक्क परेर बसेको थिएँ यिनीहरूलाई सबक सिकाउन।
नमस्ते, मेरो नाम सोफिया शाह हो अनि म नेपाली सोशल मिडिया महारानी हो। My job as a Nepali social media content creator, as well as a female athlete that has represented our country for so long, and I love our beautiful country of Nepal. I love our people so much. My job is to make sure that I talk about our country, share our beautiful country, and as well as speak up for people that don't have a voice. In my swim career, I was always fighting for female equality in sports and making sure that we as females in sports were always represented really well. And it never stops in terms of me wanting to do the good fight for our females in Nepal. A lot of you have heard about the situation of Prakriti Lamsal, who was a 20-year-old college student in India and was unfortunately harassed and bullied significantly by an ex-boyfriend. And she unfortunately passed away by suicide this past week. And there was no help for her. She was alone in a foreign country in this situation. And my heart just breaks hearing this story of like my Nepali people not being able to get help. And I live this dream of being able to be abroad and get a beautiful education. And we all know how much hard work that takes to be able to leave our home country and be in a completely foreign place and like want security in it and like create a new life there and get this education that we work so hard to get to, and to just be so let down by a system that doesn't protect us. That just, it shatters my heart, and I need to use my platform to speak up because it is not okay. Like, we need to see a change in this. We need to have support for all of our Nepali people all around the world. That being said, I am going to be working hard behind the scenes right now to try to figure out how we can best support all of these kind of situations abroad. In the meantime, I have linked all of these mental health resources via the link in my bio for all Nepalis to access, whether you're in Nepal or out of Nepal. If you have more resources that you think I could share on my platform, please DM them to me on Instagram and I will add it straight to my link in bio. I have 2 degrees in psychology. When it comes to mental health and advocating for it, I am a big advocate. I, as a Nepali, get mental health help all the time. I've shared this recently that I've also been put on medication for my anxiety and depression. I would like that we can just talk about this and make sure that we get the help to people that need it as soon as they possibly could get it. So please share this video with anyone that may need it and any of the links that I have in my bio. I want us to all come together as the beautiful Nepali people we are and show support. I know this is a bit of a long video, but this is like being a Nepali social media Maharani, this is what it's about. Like, this is the kind of people I need to speak up for and represent, and I need to make sure that we're all taken care of. It's not okay. And my heart is hurting for her family and for her, and like to think that she felt alone in this moment. Yeah, I've been crying like a little bit this morning because I just know what it's like to feel so alone in a foreign country, and to not feel like you have help. That's just like the worst feeling you could ever have. So please do share this video with anyone that might need it and anyone that might need a hug, and to know that you're not alone. We are here to help you as the Nepali people. You know, everywhere we have such beautiful Nepali people. You can see it on TikTok. Like, everyone comments on my videos and it just makes me so So happy. So yeah, please, please take care of one another and share all of the resources that we can use to help our Nepalis abroad as well as in Nepal. Let's get some justice for Prakriti. I don't know how we can do it yet. I am looking at all the possible options, but I'm working on it. I promise you that. And if you have any ideas, please DM me because I am happy to share. Okay? Take care of yourselves. I love you all. Namaste.
प्रकृति लम्साल बहिनीको त्यो अडियो कतिजनाले सुन्नुभयो होइन? यति रुन मन लाग्छ त्यो अडियो सुन्दाखेरि होइन। यस्तो नराम्रोसँग गाली गरिरहेछ त्यो केटाले। एउटा सेन्टेन्स "तँ यो होस् भनेर भन्" भन्छ होइन। त्यो बहिनी इमोसनली यति लाचार छ कि म यो हो भनेर रुँदै भन्छ क्या। त्यो सुन्दाखेरि त होइन, मेरो शरीरमा यति धेरै काँडा उम्रियो, मलाई यस्तो रुन मन लाग्यो कि हाम्रो छोरी चेलीहरू होइन, न घरभित्र न घर बाहिर, न देशभित्र न देश बाहिर सुरक्षित छन्। अनि यो यङ बहिनीहरूलाई पनि हो है, टक्सिक रिलेसनसिपमा छौ भने निस्क्यौ। एकचोटि गाली गर्छ, दुईचोटि गाली गर्छ, माया गर्छ नि मलाई भनेर प्लिज नो।
नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, म सुश्वेता पौडेल अनि मैले नै हो त्यो पोस्ट गरेको about the men audacity, and the number of men who is so triggered by the video is literally so freaking insane. In this video I'm gonna talk about why मैले मेन भने अनि वाइ मैले मेन भन्दा चाहिँ केटाहरू अफेन्ड हुनु हुँदैन। And let me explain that. First of all, let me explain how men values women, how men respects women. I'm not talking about your dad who respects your mom. I'm not talking about your brother who loves you, and I'm definitely not talking about your son, जसको लागि चाहिँ तिमीले आफ्नो सोल निस्किने गरी पढाइरहेको छौ, बुझाइरहेको छौ, एउटा राम्रो मान्छे बनाउन खोजिरहेको छौ। I'm talking about जुन नेबरलाई तिमीले देखिरहेको छौ एभ्री डे एउटा वुमेनलाई हातपात गरेको। I'm talking about त्यो मेन, तिम्रो साथी, जसले उसको गर्लफ्रेन्डलाई एकदमै नराम्ररी ट्रिट गरिरहेको छ। I'm talking about त्यो मेन, एउटा टिचर हो जसलाई हामी आफै शिक्षा लिन जान्छौँ र त्यो टिचरले एसए गरिरहेको छ एउटा स्टुडेन्टमा। I'm talking about त्यो मेन जसलाई तिमीले आफ्नो साथी सोच्यौ तर तिमीलाई इनअप्रोप्रिएटली टच गर्यो। I'm talking about त्यो मेन जसले तिमी आफ्नो साथीसँग घुम्न जाँदैछौ that you thought that you're gonna have like really beautiful night, either त्यो गर्लफ्रेन्डसँग होस् ओर एउटा तिम्रो गर्लफ्रेन्ड होस्, एउटा केटीको गर्लफ्रेन्ड होस्, अनि you ended up talking about how abusive relationship she had, or ऊ स्कुलमा कस्तो अब्युज भयो, ओर उसले आफ्नो कोहीसँगबाट पनि कुरा गरेर ऊ रोयो when you thought you're gonna have a good night. I'm talking about every man जसले केटीहरूलाई नराम्रो भनेर जिस्कायो, हेप्यो, नराम्रो नजरले हेऱ्यो, कमेन्टमा नराम्रो भन्यो, ओर क्लासरुममा नराम्रो भन्यो, घरमा नराम्रो भन्यो। I'm talking in the behalf of every woman जसले यो सबै फिल गरेको छ। एन्ड जस्ट टेल मी एउटा केटीको नाम, ओर प्लिज कमेन्ट त्यो केटी छौ जसले कहिले पनि कोही केटाबाट नराम्रो नजरले तिमीलाई हेरेको छैन, बसमा स्टेयर गरेको छैन कि, साइडमा बसेर तिम्रो थाइमा हात राखेको छैन कि, उनीहरूलाई रिस उठेको बेलामा छाडै बोलेको छैन कि, म तिम्रो प्रेम प्रस्ताव एक्सेप्ट गर्न सक्दिनँ भन्दाखेरि रुड बिहोरा गरेको छ कि छैन कि। मैले यो सबै भन्नु र मैले त्यो पोस्ट गर्नु भनेको एउटा गर्ल जो यो सबैमा पनि गुज्रेको छ। यता फर्किन्छु यस्तै केस सुन्छु, उता फर्किन्छु यस्तै केस सुन्छु, एउटा साथीसँग बोल्छु उसले मलाई त्यही कुरा सुनाउँछ, अनि यसो सम्झेर आफ्नो पास्ट हेर्छु, मैले पनि कता न कता त्यो भोगेकै सम्झिन्छु, सोसियल मिडिया हेर्छु त्यही देख्छु। अनि त्यो भन्नु अनि यो सबै गर्नु त मेनकै हो नि त। यो सबै जुन पनि भयो सबै not all main, तर त्यो त मेन नै थियो नि। अनि अब यत्रो ट्रमाटाइज हुँदाखेरि म कसको नाम लिउँ, मेन नभनौँ, कसको नाम लिउँ म? मैले किन केटाहरू अफेन्ड हुनु हुँदैन मैले मेन भनेको भन्ने रिजनमा चाहिँ एकचोटि आँखा चिम्लेर आफूलाई सोच कि मैले अघि मेन्सन गरेको कति कुराहरूमा इदर त्यो केटीलाई डिसरेस्पेक्ट गर्ने कुरा होस्, अर तिमीले मन परेको केटीले तिमीलाई एक्सेप्ट नगरेको कुरा होस्, अर तिमीले कोही केटीलाई छाडा नबोलेको होस्, अर कसैलाई तिमीले नराम्रो तस्बिरहरू नमागेको होस्, अर केही पनि तिमीले त्यो गरेको छैनौ भने मैले तिमीलाई यो कुरा भनेकै होइन। तिमी स्क्रोल गर्दा हुन्छ, तिमी राम्रो मान्छे छौ, I hope तिमी राम्रो मान्छेसँग एन्डअप हौ लाइफमा, तिम्रो लाइफमा आएको राम्रो मान्छेहरूलाई राम्रो ट्रिट गर, आफ्नो आमाको ख्याल गर, दिदीबहिनीको ख्याल गर, तिम्रो लाइफलाई ब्लेस गर्न आउने वुमेनको केयर गर, होइन? त्यसरी नै आफ्नो छोराछोरीलाई ठुलो बनाऊ। I'm not talking about you, I'm talking about जसलाई मैले यो सबै भन्दाखेरि ए कता न कता त म पनि त्यस्तो थिएँ भनेर सोध्छ। त्यो सोच्ने मान्छेहरू चाहिँ मेजोरिटी अफ मान्छेहरू छ। एउटा केटा आफ्नो दिदीको लागि आदर्श भाइ हुनसक्छ, आमाको लागि आदर्श छोरा हुनसक्छ, तर त्यही मान्छेले कुनै पनि केटीलाई नराम्रो गरेको छ भन्ने हुँदैन। यसको मतलब मैले सबैजना केटाहरूलाई नराम्रो छौ भनेको पनि होइन। अनि राम्रो नराम्रो चाहिँ कसरी चिन्ने त? राम्रो भनेर माया गाँस्यो, राम्रो भनेर साथी बनायो, अनि लास्टमा गएर यस्तो भएपछि म मेन नभनौँ। अनि तिमीहरूले अघि मैले मेन्सन गरेको कुनै पनि काम गरेको छौ भने तिमीहरू यहाँ आएर अफेन्ड हुन पाइँदैन।
कसैले त्यो गर्नुभएको छैन भने चाहिँ I'm extremely sorry, I did not mean to like trigger you, जसले त्यस्तो केही पनि नराम्रो काम गरेको छैन। अनि त्यो कसैले पनि गरेको छ भने त्यो भनेको तिमीले सानो स्टेप गरेको हो, त्यो केटाले ठुलो स्टेप गरेको हो, त्यति हो, जड त्यही नै हो। That's why मैले मेन भनेको, डिरेक्टली इन्डिरेक्टली कति इफेक्ट पर्छ भन्ने कुरा भन्न खोजेको, that's it. ठुलै गल्ती हुनु, ठुलै केस हुनु मात्र अब्युज होइन, सानो सानो अब्युज पनि अब्युज नै हो। अनि त्यो सानो सानो अब्युजलाई हामीले जुन नर्मलाइज गर्छौँ नि, त्यो केटालाई कसरी सिकाएन कि केटीलाई त्यसरी छाडा बोल्नु हुँदैन भनेर। I don't know about त्यो भिडियो प्रकृतिकै हो कि नै, बट जोसुकैको भए पनि एउटा केटाले एउटा केटीलाई बोलेको त हो। अब यति सानो बेलामा अरू लाइक यसरी कसैले भनिदिएको भए तिमीले गरेको कुरा गलत हो है, एउटा इमोसन्स एक्सप्रेस गर्दाखेरि बुझिदिनुपर्छ है भनेर कसैले पहिले सिकाइदिएको भए त्यस्तो हुँदै हुन्थेन। अनि I know, I'm pretty much sure, you know, you're pretty much sure कि यो कुरा नर्मलाइज भइरहेछ। अनि त्यसरी छाडा बोलेको त हामीले देखेकै होला हाम्रो सोसाइटीमा धेरैचोटि। जुन कुराले हामी अहिले ट्रिगर हुँदैछौँ, जुन कुरा राम्रो होइन भन्दैछौँ, इन्डियालाई ब्लेम गर्दैछौँ, त्यही कुरा हाम्रोमा पनि त हुन्छ। अनि म कसलाई ब्लेम गरौँ अब भन? ब्लेम होइन, चित्त दुखेको हो, नराम्रो लागेको हो, एउटा होपलेस फिल भएको हो। अनेस्टली भन्नुपर्दाखेरि थाहा छैन के गर्ने, कसलाई ट्रस्ट गर्ने, कसलाई नगर्ने। अनि यो प्रब्लम अधिकांश वुमेनहरूको हो। अनि एउटा चाहिँ मेरो अन्तिम प्रश्न छ टु एभ्री वान। हामीले नर्मली तिमीले अब एउटा केटाले भन्दाखेरि एउटा केटीलाई, एउटा आफ्नो बहिनीलाई, दिदीलाई सेफ बस है भन्दाखेरि केटाहरू नराम्रो हुन्छ, केटाहरूबाट बच, लुगा छोटो नलाऊ, केटाहरूको नजर यस्तो हुन्छ, मेन नै त भनिन्छ। तिमीले आफ्नो बहिनीलाई कोठाभित्र बसेर अलर्ट गर्दाखेरि मेन भन्न पाइने होइन, तिमीले आफ्नो दिदीलाई थर्काएर नजाऊ भनेर मेनलाई ब्लेम गर्न पाइने, अनि मैले यहाँ बसेर मेन भन्न नपाइने, मैले आफ्नो इमोसन्स पनि एक्सप्रेस गर्न नपाइने, नेपालमा बसेको अरू कुनै पनि अर्को कन्ट्रीमा बसेको जसलाई प्रब्लमले थाहा छैन अर्को ठाउँमा के भइरहेछ, अरू मलाई थाहा छैन नेपालमा के भइरहेछ, त्यो वाला इन्फर्मेसन लिन नपाइने। त्यति भन्दै मेरो दुई शब्द जुन 5 मिनटको 6 मिनटको भएको छ म यहीँ टुङ्गाउँछु।